सिवान टेलिभिजन, ताजा समाचार र मनोरञ्जनका लागि हरपल तपाईहरूकै साथ।
सुख शान्ति ज्ञान विद्या सबको मनमा आओस्, नेपालीको दुःख कष्ट टाढा टाढा जाओस्, सफलताले शिखर चुमोस्, पुरा होस् चाहना। जिन्दगी नै धरापमा पारिदिन्छु, तिम्रो सिउँदो भर्नेलाई मारिदिन्छु। जिन्दगी नै धरापमा पारिदिन्छु, तिम्रो सिउँदो भर्नेलाई मारिदिन्छु। यादै यादमा दिन गाछ रात गाछ, कहाँ देखम कहाँ भेटम झैला छ, छिटै आउँछु फर्की। हातमा चप्पल बोकेर हिँड्थ्यौ, ठुली भयौ अब त के चिन्थ्यौ, भर्याङ चढाएको।
दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ सिवान टेलिभिजन, साथमा छु म चेतन ओले। आज म तुलसीपुर उपमहानगरपालिका अन्तर्गत वडा नम्बर 7 को यो मोतीपुर भन्ने स्थानमा आइपुगेको छु। आज मसँग हुनुहुन्छ एकदमै पनि पछिल्लो समय चर्चित लोक तथा दोहोरी गायक रमेश शर्माजी हामीसँग हुनुहुन्छ कुराकानी गर्नको लागि। उहाँको बसाइ चाहिँ काठमाडौँमा, हाल चाहिँ लकडाउनको कारणले गर्दा र दसैँ मनाउने सिलसिलामा उहाँ चाहिँ अहिले घरमा आउनुभएको छ। यसै क्रममा हामीले उहाँसँग केही कुराकानी अनि उहाँको त्यो प्रतिभा हामीले सुन्ने भनेर उहाँसँग भेटेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। दसैँ पनि लगत्तै आइरहेको छ। त्यो भए हुनाले हामी यो दसैँको बारेमा दसैँ गीतहरू पनि उहाँले गाउँदै हुनुहुन्छ, दसैँ तिहारको गीतहरू भन्ने कुरा पनि हामीले सुनेका थियौँ। त्यो गीत पनि हामीले सुन्नेछौँ र उहाँसँगको रमाइलो कुराकानी सुन्नेछौँ। कस्तो जुन पछिल्लो समय जुन अब नवप्रतिभाहरू हुनुहुन्छ, नयाँ गायक तथा गायिकाहरू जुन गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्ने सोचिरहनु भएको छ, उहाँहरूलाई अलिकति अनभिज्ञ हुनुहुन्छ गीत सङ्गीतको बारेमा भनेपछि उहाँले प्रश्न पारिदिनुहुनेछ, अलिकति अग्रज पनि हुनुहुन्छ उहाँ। उहाँका करिब 200 भन्दा बेसी गीत बजारमा आइसकेका छन्। यति बेला धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको छ। ठिक छ, हामी उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ अनि उहाँको गीत पनि हामीले सुन्नेछौँ। अवश्य पनि तपाईँले भिडियोलाई पुरा हेर्नुहोला र तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गएर राखिदिनु होला। के भन्न चाहनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ। अब म ढिला नगरिकन उहाँसँगको कुराकानीलाई अगाडि बढाउन चाहन्छु। रमेश सर नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद। सिवान टेलिभिजन हेर्नुभएका जति पनि लोकपारकी मनमुटुहरू र देश तथा विदेशमा छरेर बस्नुभएका सम्पूर्णलाई म लोक तथा दोहोरी गायक रमेश शर्माको साङ्गीतिक नमस्कार टक्राउन चाहन्छु भन्न चाहन्छु।
के छ पछिल्लो समय के गरेर दिनहरू बिताउँदै हुनुहुन्छ नि?
पछिल्लो समय चाहिँ म यो गीत सङ्गीतमै दिनहरू बिताइरहेको छु र अहिले चाहिँ म म्युजिक भिडियोको लागि पनि गरिरहेको छु। दाङमा भए तापनि गीत सङ्गीतमै छु भन्नु रुचाउँछु।
गीत सङ्गीतमै हुनुहुन्छ। एकदमै पनि गीतहरू धेरै गाउनुभएको छ। भर्खरै मात्रै गीत पनि एउटा बजारमा ल्याउने तयारी गर्दै हुनुहुन्छ। गीतको आधा उधी काम चाहिँ पुरा भएको छ भन्ने कुरा पनि हामीले सुनेका थियौँ। त्यो गीत त हामीले अहिले सुन्न सक्छौँ सक्दैनौँ?
सुन्न सक्छौँ। मेरो भर्खर एउटा गीत चाहिँ सुटिङ भएको छ हाम्रो यो दाङ जिल्लामा, मेरो आफ्नै जन्म ठाउँमा पनि भएको छ। र यसमा मलाई साथ दिनुभएको छ हाम्रो क्यामेराम्यान अशोक शर्मा, गोविन्द साहु अनि हाम्रो चेतन सर पनि हुनुहुन्छ, चेतन सरलाई पनि सम्मान छ। र यो गीत चाहिँ अब केही समय चाहिँ बजारमा लगत्तै आउँदैछ, जुन चाहिँ हाम्रो अछामको सर हुनुहुन्छ महेन्द्र छेत्री सर, उहाँलाई पनि सम्मान छ। उहाँले मोडेल विधामा साथ दिनुभएको छ भने विशेष गरी धन्यवाद दिन चाहन्छु अहिलेका चर्चित गायक आदरणीय दाजु तिलक ओली दाईलाई। तिलक ओली दाईको लय शब्दमा रहेको गीत केही समयपछि बजारमा लिएर आउँदैछु। मेरो आफ्नै YouTube channel Ramesh Sharma official YouTube channel बजारमा आउनेछ। त्यो गीत चाहिँ हजुर एकदम माया गरिदिनुहुन्छ भन्ने आशा लिएको छु र हजुरलाई म एक टुक्का सुनाउँछु, कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिनुहोला भन्न चाहेँ। जिन्दगी नै धरापमा पारिदिन्छु, तिम्रो सिउँदो भर्नेलाई मारिदिन्छु, जिन्दगी नै धरापमा पारिदिन्छु। तिम्रो सिउँदो भर्नेलाई मारिदिन्छु, कान खोलेर सुन, जबरजस्ती भए नि तिमी त पर्छ मेरै हुन। जबरजस्ती भए नि तिमी त पर्छ मेरै हुन। यो गीत लगत्तै मेरो युट्युब च्यानलबाट आउनेछ, माया गरिदिनुला। जति मैले गाएका गीत सङ्गीतहरू पहिले पनि मन पराइदिनु भएको थियो र योभन्दा बेसी माया गर्नुहुन्छ भन्ने आशा लिएको छु र लगत्तै यो गीत मेरो युट्युब च्यानलबाट आउनेछ, माया गरिदिनु होला।
कहिलेसम्म हाम्रो दर्शक श्रोताहरूले यो गीतलाई जुन एल्बम मार्फत सुन्न पाउनुहुन्छ?
दसैँ पनि लगत्तै आउँदैछ। यो दसैँको टिकाभन्दा अगाडि नै मैले रिलिज गर्नेछु। यो दसैँ आउनुभन्दा पनि अब 2-4 दिनमै बजारमा आउनेछ।
अबको 2-4 दिनभित्रै तपाईँले यो गीतलाई बजारमा ल्याउनुहुन्छ।
हजुर,
ठिक छ। जुन तपाईँले 200 भन्दा बढी नै गीतहरू गाइसकेको छु भन्नुभएको छ होइन, तपाईँले सुरुवाती चरणमा चाहिँ कुन गीतबाट आफ्नो त्यो गीत सङ्गीतको क्षेत्रमा तपाईँले कुन गीतबाट आफ्नो त्यो गीत सङ्गीतको यात्रा सुरु गर्नुभएको थियो, त्यो गीत याद छ कि छैन?
धन्यवाद। मैले चाहिँ 2072 सालबाट चाहिँ सङ्गीत क्षेत्रमा पाइला टेकिरहेको छु र अहिले 2078 सालसम्म आउँदासम्म मैले गीतहरू गाइरहेको छु र विशेष गरी धन्यवाद दिन चाहन्छु मलाई यो क्षेत्रमा ल्याउने हाम्रो टुरिज्म विक हुनुहुन्छ। 2072 सालमा मैले +2 पास गर्दाखेरि हाम्रो चिनजान भएको थियो टुरिज्म विक, र उहाँ चाहिँ फुलबारीको हुनुहुन्छ, म चाहिँ यता मोतीपुरको। अनि हामी चाहिँ साथी साथी पनि, उहाँ चाहिँ पहिला साइन्स पढ्ने, म चाहिँ म्यानेजमेन्ट पढ्ने, अनि साइन्स पढेर म्यानेजमेन्टतिर आउनुभयो। त्यतिखेर हाम्रो चिनजान भयो। चिनजान भइसकेपछि अनि उहाँले यसो हाम्रो परिचय गर्दाखेरि अब कलेजमा त सुरुमा त हाम्रो परिचयात्मक कार्यक्रम हुन्छ, त्यतिखेर कसैले चुट्किला, कसैले गीत, कसैले गजल गाउने क्रममा मैले चाहिँ त्यतिखेर आफ्नो प्रतिभा गीत सुनाएँ। अनि उहाँले चाहिँ उत्तर उत्तर प्रगति होस् भन्ने गीत चाहिँ गाइसक्नु भएको रहेछ हाम्रो तिलक ओली दाईले आवाजमा र उहाँको शब्द सङ्गीतमा। उहाँले अनि मेरो गीत सुनिसकेपछि ओहो रमेश, तिमीले मिठो गीत गाउँदो रहेछौ, अब एल्बम निकाल्नुपर्छ भन्ने कुरो भयो। एल्बम निकाल्नुपर्छ भन्ने बित्तिकै हाम्रो घरमा फेरि अब घरमा बुवासँग कुरा नगरे त त्यति गीत गाउने पनि गाह्रो थियो, किनकि गीत गर्नलाई त पैसा पनि चाहिने, बजेट चाहिने। अनि घर बुवासँग कुरा भयो। अनि बुवासँग कुरा भइसकेपछि मैले पहिलो एल्बम चाहिँ 2072 सालमा निकालेँ। त्यतिखेर चाहिँ मैले सोलो गीत गाएँ। त्यतिखेर चाहिँ अहिलेका चर्चित सङ्गीतकार हुनुहुन्थ्यो हाम्रो लालकुमार बराल, उहाँले गाएका प्रत्येक गीतहरू विष्णु माझी दिदीले गाउनुहुन्थ्यो, किनकि उहाँका गीतहरू धेरै हाई स्केलका गीतहरू हुन्छन्। त्यतिखेर चाहिँ मैले उहाँको सङ्गीतमा एउटा गीत गाएँ। त्यतिखेर चाहिँ स्टुडियो पनि कम थियो, मालाश्री र हाम्रो प्रिस्मा गोबरमर नारायण रायमाझीको स्टुडियो थियो। त्यतिखेर चाहिँ मैले पहिलो गीत रेकर्ड गरेँ। अनि मलाई साथ दिनुभएको थियो हाम्रो चर्चित गायिका हुनुहुन्छ पूर्वकला विशी दिदी, उहाँलाई पनि हृदय सम्मान दिन चाहन्छु र दिदीकै माया सपोर्टले गर्दा उहाँसँग गीत गाउने अवसर पनि जुट्यो। र विशेष गरी धन्यवाद दिन चाहन्छु बलु विशी, बलु विशीको साथ सपोर्टले गर्दा पनि मेरो भिडियो भएको थियो शिवजु अधिकारीसँग र चर्चित निर्देशक हुनुहुन्छ, सालको पातको टपरी गर्ने निर्देशक हाम्रो शिवविक दाईले मेरो गीतको निर्देशन गरिदिनु भएको थियो। जुन गीत चाहिँ मेरो अवार्डमा पर्यो 2072 सालमा भूकम्प गएको बेला हाम्रो चाहिँ अवार्ड वितरण यहीँ दाङको घोराइमा भएको थियो र त्यही गीतबाट कहिले आउँछ फर्कीबाट अहिलेका चर्चित गायिका हुनुहुन्छ, यही केही समयमा दाङ आउँदै हुनुहुन्छ, दाङ कन्सर्ट राखेको कार्यक्रममा आउँदै हुनुहुन्छ सिर्जु अधिकारीले मेरो पहिलो गीतमा अवार्ड जितेको र गीत सङ्गीतमा पाइला टेकाएको गीत भनेको नै मेरो सिर्जु अधिकारीलाई र सिर्जु अधिकारीलाई पनि सम्मान दिन चाहन्छु। आउँदै हुनुहुन्छ, उहाँलाई सम्मान छ। मेरो गीत चाहिँ त्यतिखेर सुरुको गीत चाहिँ सुरुवाती गीत कहिले आउँछ फर्की र अहिलेसम्म 2078 सालसम्म आउँदासम्म मैले गीतहरू गाइरहेको छु र दर्शक श्रोताको बेसी माया पाइरहेको छु।
जुन तपाईँले सुरुवाती चरणमा गाउनुभएको थियो नि, त्यो गीत हामी सुन्न सक्छौँ यति बेला?
हजुर, सुन्न सक्छौँ। यादै यादमा दिन गाछ रात गाछ, कहाँ देखम कहाँ भेटम झैला छ, छिटै आउँछु फर्की, ए सानो छिटै आउँछु फर्की, जुन ठाउँमा मैले छोडी गएको थिएँ त्यही ठाउँमा बसिराख्नु मलाई नै पर्खे, त्यही ठाउँमा बसिराख्नु मलाई नै पर्खे। यो गीत चाहिँ एकदम माया गरिदिनु भएको थियो। त्यतिखेरको माझमा सिआरबिटी पिआरबिटी राम्रो गएको थियो यो गीतमा। यो गीत चाहिँ एउटा परदेशी जुन चाहिँ श्रीमान विदेशमा श्रीमती घरमा र कहिले आउँछ भन्ने प्रश्न गरेको गीत मैले गाएको थिएँ समय सान्दर्भिक, जुन चाहिँ शब्द हाम्रो टुरिज्म विकले साथ दिनुभएको थियो, उहाँलाई सम्मान छ र हृदयदेखि माया व्यक्त पनि गर्न चाहन्छु र विशेष विशेष धन्यवाद दिन चाहन्छु हाम्रो चेतन सरले मेरो केही कुरा राख्ने अवसर मिलाइदिनु भयो।
ठिक छ, एकदमै पनि जुन ठाउँमा मैले छोडेर गएको थिएँ त्यही ठाउँमा बस्नु, म पक्कै फर्केर आउनेछु। एकदमै सूचना सन्देशमूलक गीत गाउनुभएको छ, एकदमै राम्रो गीत, एकदमै मार्मिक गीतबाट तपाईँले आफ्नो त्यो गीत सङ्गीतको यात्रा सुरु गर्नुभएको रहेछ। त्यो भएर त्यस कारणले पनि तपाईँलाई दर्शक श्रोताहरूले धेरै मन पराइदिनु भयो र यो स्थानसम्म आउन सफल हुनुभएको छ। ठिक छ, अझै पनि धेरै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। त्यसै गरी अब तपाईँले सुरुमा अब यो गीत गाउनुभयो र यस लगत्तै धेरै गीतहरू गाइसक्नु भएको छ बजारमा। अलि धेरै जुन गीत तपाईँले गाएको गीतमध्येबाट पनि अलि दर्शक श्रोताहरूले अलि धेरै रुचाउनु भएको, धेरै मन पराउनु भएको त्यस्तो कुन गीत चाहिँ अलि धेरै मन पराउनु भएको थियो?
विशेष गरी मलाई चिनाएको गीत भनेको नै तिजको गीत हो। मरक मरक कम्मरे मर्काइदेऊ ए सानो तिमीले तिजका भाकैमा, टुरिज्म विकको शब्द सङ्गीत र हाम्रै दाङकी छोरी चेली राम्री गायिका नायिका भन्न रुचाउँछु, विशेष गरी नायिका है। लोसिना याल्सी बहिनीलाई हृदय सम्मान छ। बहिनी र ध्रुव हिमाली दाजुले साथ दिनुभएको थियो भने विक्रम चौहानले डाइरेक्सन गरेर हामीलाई साथ दिनुभएको थियो, जुन गीत चाहिँ दर्शक श्रोताले अत्याधिक रुचाउनु भयो। 2074 सालमा निकालेको मेरो गीत मरक मरक कमरे मर्काइदेऊ ए सानो तिमीले तिजका भाकैमा, यो गीत चाहिँ एकदम बेसी माया गर्नुभएको थियो।
यो गीतलाई झन् धेरै माया गर्नुभएको थियो। यो गीतले पनि तपाईँलाई गीत सङ्गीतको क्षेत्रमा थप हौसला, थप प्रोत्साहन मिल्न सफल भयो होला होइन? ठिक छ, तिहार पनि नजिक नजिक आइरहेको छ। यति बेला तपाईँ दसैँ तिहारको गीत कति गाउनु भएको छ कि गाउनु भएको छैन अहिलेको बसाइसम्म?
दसैँ तिहारको मैले शुभकामना गीतहरू चाहिँ गाएको छु, दुईवटा शुभकामना गीत गाएको छु। अब चाहिँ तिहार गीत चाहिँ निकाल्ने क्रममा छु।
तिहार गीत निकाल्ने क्रममा हुनुहुन्छ। शुभकामना गीत चाहिँ हामी अन्त्यमा सुन्छौँ। हामी यति बेला फेरि एउटा मार्मिक गीत सुन्छौँ तपाईँकै।
हातमा चप्पल बोकेर हिँड्थ्यौ, ठुली भयो अब त के चिन्थ्यौ, भर्याङ चढाएको दही चोर्दा मायालाई भर्याङ चढाएको, अझै झल्को छ मलाई त कबड्डी खेल्दा भुइँमा लडाएको, अझै झल्को छ मलाई त कबड्डी खेल्दा भुइँमा लडाएको।
भर्याङ चढाएको अझै झल्को छ मलाई कबड्डी खेल्दा भुइँमा लडाएको। पक्कै पनि बाल्यकालमा कसै कसैलाई लडाउनु नै भएको होला कबड्डी खेल्दाखेरि होइन? याद छ कि नै?
विशेष गरी भन्नु पर्यो, मैले नै यो गीत चाहिँ हाम्रो शब्द सङ्गीत शब्दकर्म मुस्कान सङ्गीत तिलवली दाईको रहेको थियो, जुन गीतमा चाहिँ मलाई बचपनको याद आएर मैले दाईसँग यो गीत गाएको थिएँ र मलाई साथ दिनुभएको थियो वन्दना पाण्डे, अनु पराजुली नायिका हुनुहुन्छ, जीवन खड्का मोडल हुनुहुन्छ, उहाँलाई सम्मान छ। र मलाई याद छ कुनै बेला म अमर बोर्डिङ स्कुल कालोखोला अमरमा पढ्दाखेरिको कुरो हो, मैले एकजना केटीलाई लास्टै मन पराउँथेँ, उहाँले पनि मलाई एकदम माया गर्ने होइन। प्रेमको बिचमा एकदम कुरा गर्दाखेरि चाहिँ मैले कुनै बेला एकजना युवतीलाई एकदम माया पनि गर्थेँ र उहाँले पनि मन पराउने, मैले मन पराउने, तर बोल्न डराउने भएर केही समयपछि हाम्रो जब एसएलसी पास गऱ्यौँ, एसएलसी पास गरेपछि उहाँको बिहे भयो। उहाँ चाहिँ एकदम
त्यो कहानीलाई गीत मार्फत व्यक्त गर्न पाउनुभयो कि पाउनु भएन?
त्यो कहानीलाई नाम टिकाउनु त मैले टिकाउँदैन होइन, तर उहाँको पनि अहिले फ्यामिली छ होइन, सबै छ होइन, टिकाउँदैन। तर मैले चाहिँ एकदम माया गर्थेँ, उहाँले पनि माया गर्नुहुन्थ्यो, तर हाम्रो चाहिँ जे होस् देखावटी माया, यो बोलचाल माया भएन, मन पराउने भित्र लुकाएको माया भयो।
भित्री भित्री माया।
त्यही म चाहिँ ठ्याक्क शब्द पनि त्यस्तै मन परेर मैले तिलक दाईसँग अनुरोधमा यो गीत गाएको थिएँ।
त्यो मायालाई एक आपसमा साटासाट गर्न पाउनु भएन, अनि गीत मार्फत व्यक्त गर्नुभयो।
पाइनँ मैले, गीत मार्फत व्यक्त गरियो।
ठिक छ, एकदमै पनि राम्रो गीत गाउनु हुँदो रहेछ, एकदमै राम्रो गीत गाउनु भएको छ। अझै पनि अगाडि बढ्दै जानु होला भन्न चाहन्छु। यहाँनिर म अलिकति तपाईँको ब्याकग्राउन्डको प्रसङ्गलाई पनि जोड्न चाहेँ होइन। तपाईँको घर परिवारमा कतिजना हुनुहुन्छ?
मेरो घरमा चाहिँ अहिले हामी 6 जना परिवार छौँ। मेरो दुईवटी मम्मी हुनुहुन्छ, जेठी मम्मी, कान्छी मम्मी, बुवा, भाइ, दाइ भाउजू अनि बाबु अनि म छौँ। त्यतिसम्म घर परिवारमा छौँ।
तपाईँ जुन घरमा बुबाले पेसाले के गर्नुहुन्छ?
बुवा चाहिँ टिचर हुनुहुन्छ, पढाउनुहुन्छ डुरा गाविसमा, टिचरै हुनुहुन्छ। अनि घरमा चाहिँ पसल छ, सानो किराना पसल।
जे होस् तपाईँलाई गीत सङ्गीतको क्षेत्रमा साथ सपोर्ट घर परिवारबाट राम्रै छ,
हजुर, एकदम माया छ, माया गर्नुभएको छ, साथ सपोर्ट अहिलेसम्म पाइरहेको छु, अझै पाउनेछु भन्ने आशा पनि छ। घर परिवारले गर के गर तर राम्रो काम गर भन्नुभएको छ र सपोर्ट गरिरहनु भएको छ।
सपोर्ट गरिरहनु भएको छ। तपाईँले जुन यो गीत सङ्गीतको क्षेत्र सँगसँगै अलिकति क्रिकेट क्षेत्रलाई पनि अलिकति अँगालो भएको छ, क्रिकेट पनि खेल्न रुचाउनुहुन्छ भन्ने कुरा पनि हामीले कता कता सुनेका थियौँ, यो विषयमा अलिकति प्रश्न पारिदिनुहोस्।
विशेष गरी धन्यवाद दिन चाहन्छु र मेरो मनमा लागेको कुरा पनि हो, कतिखेर यो प्रश्न सोध्नुला भन्ने जस्तो मेरो मनमा खुल्दुली पनि गएको थियो। म चाहिँ गीत सङ्गीत चाहिँ मैले मन पराउँथेँ र क्रिकेट खेल पनि मैले पहिल्यैदेखि सानैदेखि मेरो रुचि र अहिले चाहिँ म क्रिकेट खेलकै लागि म श्रीलङ्का पनि पुगेँ, थाइल्यान्ड पनि पुगेँ र अहिले गीत सङ्गीत पनि गरिरहेको छु र क्रिकेट पनि खेलिरहेको छु भनौँ।
क्रिकेट पनि खेलिरहनु भएको छ। क्रिकेट खेलकै सिलसिलामा तपाईँ श्रीलङ्का, थाइल्यान्ड सुद्धा पुगिसक्नु भएको छ।
हजुर, पुगेँ,
ठिक छ, एकदमै पनि क्रिकेट क्षेत्रलाई पनि अगाडि बढाइरहनु भएको छ र गीत त्यस सँगसँगै गीत क्षेत्रको गीत सङ्गीतको क्षेत्रलाई पनि अगाडि बढाउँदै हुनुहुन्छ। एकदमै पनि सफलताको शुभकामना भन्न चाहन्छु होइन। यति बेला हामी अब अन्त्य अन्त्यतिर पनि छौँ अनि यसैमा जुन दसैँ तिहार पनि नजिक नजिक आइरहेको छ, तपाईँको त्यो दसैँ तिहारको गीत पनि आउँदैछ भन्ने कुरा गर्नुभएको छ, त्यो गीत हामी सुन्न सक्छौँ सक्दैनौँ?
सुन्न सक्छौँ।
एउटा त्यो गीत सुनौँ न है।
यतिखेरको माझमा मेरो आउँदै गरेको एउटा तिहार गीत छ, जुन शब्द सिर्जना गर्नुभएको छ रमन शर्मा, उहाँलाई सम्मान छ र सङ्गीत मैले आफै गरेको छु। तिहार गीत छ, एक टुक्का मैले हजुरलाई सुनाउन चाहन्छु र बाँकी बजारमा आइसकेपछि हजुरले हेर्नुहुनेछ भन्दै। कोरोनामा दसैँ नि आयो, नाच्न गाउन साह्रै नै मन लाग्यो। कोरोनामा दसैँ नि आयो, नाच्न गाउन साह्रै नै मन लाग्यो। है देउसुरे भन, आहै राम्ररी भन, आहै स्वर मिलाई भन, आहै वर्षै र दिनको आहै तिहारलाई भन्ने गीत चाहिँ मेरो आउँदैछ तिहार पहिलो बजार।
एकदमै पनि पछिल्लो समय कोरोनाको बिगबिगी होइन, त्यसैमा पनि नजिकै आइरहेको दसैँ, पछिल्लो समय एकदमै समय सान्दर्भिक गीतहरू, शब्द सृजनाहरू उत्थान गरेर जुन गीतलाई बजारमा ल्याउँदै हुनुहुन्छ, गाउँदै हुनुहुन्छ, एकदमै पनि दर्शक श्रोताहरूले मन पराइदिनु हुनेछ भन्ने त्यो आशा मैले पनि ल्याएको छु। अनि यति बेला हामी अन्त्यमा छौँ। जाँदा जाँदै एउटा छोटकरीमा जुन दसैँ तिहारको शुभकामना सन्देश अन्तर्गत एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हुन्छौँ है त।
सुख शान्ति ज्ञान विद्या सबको मनमा आओस्, नेपालीको दुःख कष्ट टाढा टाढा जाओस्, सफलताले शिखर चुमोस् पुरा होस् चाहना, यही छ मेरो दसैँ र तिहारको शुभकामना, लाखौँ लाख शुभकामना। मैले र पूर्णकला विशीले गाएको गीत, मेरो शब्द सङ्गीत। र आउँदै गरेको शुभ दीपावली र विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र जति पनि 2072 सालदेखि 2078 सालसम्म आउँदासम्म मैले गाएका गीत सङ्गीतहरू मन पराउँदै आउनुभएको छ र अझै पनि माया गर्नुहुन्छ भन्ने आशा लिएको छु र हजुरको माझमा मैले राम्रा राम्रा गीतहरू पस्किनेछु।
अब केही समयपछि मेरा थुप्रै गीतहरू बजारमा आउँदैछ।
ठिक छ, एकदमै पनि राम्रो गीत गाउनुभएको छ। पछिल्लो समय जुन अब तिहार पनि आउँदैछ नजिकै, तिहारको दसैँको शुभकामना पनि व्यक्त गरिसक्नु भएको छ हाम्रो दर्शक श्रोताहरूलाई मार्फत। एकदमै पनि तपाईँको त्यो गीत सङ्गीतको क्षेत्रले अझै अगाडि अझै अग्रस्थान हासिल गरेको हामीले देख्न पाऊँ होइन। अनि त्यो सँगसँगै जुन क्रिकेट क्षेत्रलाई पनि अँगाल्दै हुनुहुन्छ, त्यो क्षेत्रले पनि एकदम अगाडि लम्कियोस् भन्न चाहन्छु। त्यो सफलताको कामना म गर्न चाहेँ यति बेला। अनि यति बेला हामी अब अन्त्यमा छौँ। यति बेला सिवान टेलिभिजन हेरेर बस्नुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ र यतिन्जेलसम्म तपाईँलाई त्यस्तो केही भनौँ भनौँ लागेको र मैले केही भन्न छुटाएको, सोध्न छुटाएको तपाईँलाई केही छ त्यस्तो भनेपछि यसै कार्यक्रम मार्फत व्यक्त गर्न सक्नुहुन्छ।
विशेष धन्यवाद दिन चाहन्छु सिवान टेलिभिजन, विशेष गरी चेतन ओली सर हजुरलाई हृदय सम्मान छ। यहाँसम्म केही कुराहरू राख्ने एउटा अवसर मिलाइदिनु भयो, उहाँलाई सम्मान व्यक्त गर्न चाहेँ। र विशेष गरी के भन्न चाहन्छु भने जति पनि गीत सङ्गीतमा लाग्नुभएका नयाँ कलाकारहरू हुनुहुन्छ त्यहाँहरू गीत सङ्गीत आउनु पर्यो भन्दा केही सिप सिकेर आउनुहोला। र जति पनि देश तथा विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण लोकपारीकै मनमुटुहरू हुनुहुन्छ, रमेश शर्मालाई माया गर्दै आउनुभएको छ र 2072 सालदेखि 2078 सालसम्म आउँदासम्म मलाई माया गर्नुभएको छ र अझै बेसी माया गर्नुहुन्छ भन्ने आशा लिएको छु। र धेरै माया सपोर्टको मलाई एकदम खाँचो छ, किनकि हजुरहरूको माया प्रेरणाले गर्दा नै म यहाँसम्म आएको छु। र केही समयभित्रै मैले तपाईँमाझ थुप्रै गीतहरू लिएर आउँदैछु। मेरो केही समयपछि एउटा भजन गीत पनि आउँदैछ र दोहोरी गीतहरू छन्, तिहार गीतहरू छन्। लगभग मेरो एक दर्जन जति गीतहरू बजारमा आउनेछन्। हजुरको माया पायो भने मैले राम्रा राम्रा गीतहरू पनि गाउनेछु भन्दै जति पनि सिवान टेलिभिजन हेर्नुभएका दर्शक श्रोताहरूलाई म लोक तथा दोहोरी गायक रमेश शर्माको नमस्कार टक्राउन चाहन्छु र धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, हुन्छ। एकदमै पनि व्यस्त समयको बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भएको छ। त्यसैमा एकदम यो दसैँको अवसर भए हुनाले पनि तपाईँसँग एउटा कुराकानी गर्ने अवसर जुट्यो होइन। काठमाडौँको मान्छेलाई हामीले काठमाडौँ बस्ने मान्छे दाङमा भेटाएर कुराकानी गर्न सफल भएका छौँ। एकदमै पनि त्यसको लागि म तपाईँप्रति आभारी छु। तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, हुन्छ, छुट्टिन्छौँ। यसरी नै तपाईँ अलिकति अग्रस्थानमा गएर योभन्दा अझ माथि गएको हामीले देख्न पाऊँ र त्यो सँगसँगै फेरि पनि तपाईँसँग यसरी नै इन्टरभ्यू लिने एउटा अवसर मिल्नेछ। हामी समयले साथ दिएसम्म फेरि पनि तपाईँसँग कुराकानी गर्नेछौँ भन्ने कुराको तपाईँलाई जानकारी गराउन चाहे। हस्, हुन्छ रमेश सर, धन्यवाद।
धन्यवाद त्यस्तो छ।
दर्शकवृन्द, यति बेला हामीले जुन तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 मोतीपुर बस्ने, मोतीपुर घर भई काठमाडौँ बस्ने लोक तथा दोहोरी गायक, पछिल्लो समय एकदमै चर्चित गायक पनि हुनुहुन्छ। उहाँका गीत 200 भन्दा बेसी गीत उहाँका बजारमा आइसकेका छन्। कतिपय दर्शक श्रोताहरूले उहाँलाई चिनिसक्नु भएको छ, उहाँका गीत सुनिसक्नु भएको छ होला भन्न चाहन्छु। त्यसैमा हामीले काठमाडौँ बस्ने मान्छेलाई दाङमा भेटाएर कुराकानी गऱ्यौँ। एकदमै पनि दसैँ आउँदै गरेको छ, दसैँको शुभकामना पनि तपाईँलाई व्यक्त गरिसकेका छौँ। त्यसैमा दसैँ तिहारका गीतहरू पनि सुनिसकेका छौँ। एकदमै पनि उहाँका गीत अब लगत्तै आउँदैछन् बजारमा, ती गीत पनि तपाईँले सुनेर साथ दिनुहोला, धेरै माया गरिदिनु होला भन्ने कुराको जानकारी तपाईँलाई गराउन चाहन्छु। र कोही नयाँ नयाँ नव प्रतिभा भएका जुन गीत सङ्गीतको क्षेत्रमा इच्छा चाहना भएका व्यक्तिहरू हुनुहुन्छ, उहाँले केही सहजीकरण गरिदिनुहुन्छ तपाईँहरूलाई गीत सङ्गीतको क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने कुराको केही जानकारी तपाईँलाई पक्कै पनि गराउनुहुनेछ। उहाँसँग सम्पर्क गर्नुहोला भन्ने कुराको जानकारी तपाईँलाई गराउँदै यति बेला सिवान टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा यस्ता यस्ता भिडियोहरू लिएर उपस्थित अवश्य पनि तपाईँको माझमा हुनेछु। आजको भिडियो कस्तो लाग्यो, कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन अवश्य पनि नभुलिदिनु होला भन्न चाहन्छु। भिडियो मन परेमा लाइक गर्नुहोला र कमेन्ट गर्नुहोला जस्तो लाग्छ त्यस्तै, अनि धेरै दर्शक श्रोताहरूको माझमा सेयर गरेर साथ दिनुहोला ताकि उहाँले अझ अगाडि बढ्ने त्यो अवसर मिल्नेछ भन्ने कुराको जानकारी तपाईँलाई गराउन चाहे। र यदि हाम्रो सिवान टेलिभिजनलाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि हाम्रो सिवान टेलिभिजनलाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला ताकि आगामी दिनहरूका यस्ता यस्ता भिडियोहरू तपाईँले अवश्य पनि हेर्न पाउनुहुनेछ भन्ने कुराको जानकारी तपाईँलाई गराउँदै अर्को अङ्कमा पुनः यस्तै यस्तै कार्यक्रम लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको बसाइबाट म चेतन ओली पनि आज्ञा चाहन्छु। धन्यवाद।